किन पछ्याइरहन्छौ तिमी, सोधेनौ के आफैलाई यो एकचोटि, देख्दैनौ र माया यो मेरो, लुकाई लुक्दैन भावना मनको, चल्न दिउँ बतास उडाइ लगोस् यो संसार, समाइरहन्छु त्यो हात बाँकी रहन्जेल यो सास।
पहिलो गीतले पनि सफलता मिलेन, दोस्रो गीतले पनि सफलता मिलेन।
पछि यो भएन, यो त नेपाली गाएको गाना जस्तो नै छैन, नेपाली गीत जस्तै छैन यो त, होइन? कहाँ इङ्ग्लिस गीत जस्तो सुनिन्छ, कोरियाको गीत जस्तो सुनिन्छ। 8 वर्षसम्म मैले पछाडि त आफ्नो काम गरेको थिएँ। बिहान 4-4 बजे उठेर रियाज गर्थेँ, बेलुका कहिले 1 बज्थ्यो 2 बज्थ्यो बजाउँदा बजाउँदै। डिप्रेस्ड पेसेन्टलाई हेर्दै हुनुहुन्थ्यो एउटा भर्खर कति 14-15 वर्षको बच्चा रहेछ, फरेनर। अनि एकदमै रोएर बसिरहेको थियो अरे, एक दिनभरि जस्तो नै रोएरै बसिरहेको थियो अरे कि ऊ। अनि दिदीको सिफ्टमा दिदीले गएर धेरै बेर रोएको देखेपछि गएर गीत सुनाइदिनु भएछ। गीत सुनेपछि नि ऊ एकदम रमाएछ क्या। अनि दिदी र ऊ नाचेरै बस्नु भयो अरे क्या, कति बेर नाच्नु भयो। नीतिश दाई चाहिँ कुरा गर्न आउनु भएको थियो, म उफ्रेकै थिएँ कि बोट समातेर। नीतिश दाई चाहिँ आउनुभएको थियो कुरा गर्नलाई। कुनै दिन अब सँगै सँगै गाउनुपर्छ खालको कुरा गर्नुभएको थियो। अनि अब त्यो त सुन्ने बित्तिकै मेरो त अब गइहाल्यो नि। अनि तिम्रो रङ्गिन त्यो भित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी टाँसन्न, मेरो कोही नि नहाँस्ने चुट्किलामा तिमी मुर्छा परी हाँसन्न।
www.majjakotv.com रमाइलो छ।
र आज चाहिँ हामीसँग शाश्वत खड्का हुनुहुन्छ। शाश्वत म्युजिक इन्डस्ट्रीको एउटा सम्भावना बोकेको सिङ्गर हो भन्दाखेरि अतिरिक्त नहोला, किनभनेदेखि उहाँको एउटा बतास भन्ने गीत रिलिज भयो जसले चाहिँ यस्तो चर्चा कमायो कि इन्टरनेसनली चर्चा कमायो भन्नुपर्दा अतिरिक्त नहोला, किनभनेदेखि यो गीत चाहिँ टिकटकहरू यति धेरै बन्यो कि यसमा चाहिँ नेपालीले मात्रै होइन, यसमा चाहिँ विदेशी अन्य भाषा भाषीका मान्छेले पनि गीतको चाहिँ टिकटक बनायो र यो टिकटक बनाउँदै बनाउँदै गर्दाखेरि चाहिँ छोटो समयमा यसले चाहिँ लगभग लगभग 70 लाख क्रस भ्युज पाइसकेको छ। शाश्वतलाई यो सफलताको लागि शुभकामना अनि बधाई पनि।
त्यही धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै।
ए शाश्वतले अलिकति अपेक्षै गर्नु भएको थिएन होला होइन, तपाईँले यो गीत बतास भन्ने गीत चाहिँ बनाउँदै गर्दाखेरि चाहिँ यसरी इन्टरनेसनली माया पाउँछु अनि यो चाहिँ लाखौँ लाख भ्यू जान्छ भनेर अपेक्षा अथवा कल्पना गर्नु भएको थिएन?
हजुर थिएन, मैले गर्ने बेला मेरो पुरानो गीतहरूभन्दा चाहिँ अलि राम्रो हुन्छ भन्ने चाहिँ सोचेको थिएँ, तर यत्रो हुन्छ भन्ने सोचेको थिएन। खासै भन्नुपर्दा 10,000 भ्युज हुँदा नै युट्युबमा मेरो साथीहरू म 3 ठाउँमा गएर पार्टी गरिसकेको थिएँ कि, त्यस्तो थियो।
भनेपछि तपाईँलाई 10,000 नै काफी थियो तपाईँको लागि खुसी हुनको लागि होइन?
हजुर हजुर हजुर।
यो लाख जाँदाखेरि चाहिँ के भयो त त्यसो भए तपाईँको त्यो खुसीको लिमिटेसन अथवा खुसीको पारा हुन्छ नि, पारो हुन्छ नि, त्यो कति पुग्यो त्यो त खुसी?
त्यो त अब विश्वासै गर्नु नमिल्ने भइरहेको थियो।
अनि जस्तै कि शाश्वतलाई चाहिँ नि यो गीत हिट भइसकेपछि होइन के सोच आइरहेछ अहिले दिमागमा चाहिँ? ओहो म्युजिक इन्डस्ट्रीमै लाग्नुपर्ने रहेछ, अब सिरियसली लाग्नुपर्छ भन्ने लागिरहेछ कि के छ?
हजुर, अब सिरियसली लाग्छु भनेर चाहिँ छ मलाई।
है। अनि ठ्याक्कै तपाईँले अब यो गीत गाउन सुरु गर्नुभएको कति हो? किनभने तपाईँले एउटा गीतले शाश्वत सबैभन्दा धेरै हिट हुनुभयो र तपाईँले चाहिँ नेसनल टेलिभिजनमा पनि गएर तपाईँले आफ्नो पर्फर्मेन्स देखाइसक्नु भएको छ होइन? अनि टिकटकहरू त कति बनिसक्यो कति बनिसक्यो होइन? त्यो हिसाबले गर्दा चाहिँ के सिरियसली लाग्नुपर्छ भन्ने लागिरहेको छ के छ?
अब म यसमा लागेको चाहिँ म्युजिकमै सुरुमा चाहिँ म गाउँछु भनेर सुरु गरेको थिएन मैले।
ए
म गिटार बजाउनुबाट सुरु गरेको थिएँ त्यस्तै 10 वर्ष अगाडि जति। अनि त्यसपछि गर्दै क्रममा अब सङ्गीतको लागि एउटा माया हुन थाल्यो, मनमा आउन थाल्यो होइन। त्यसपछि ल यो पनि गरौँ त्यो पनि गरौँ, सङ्गीतसँग जसरी जसरी जे जे सम्बन्धित छ सबै गर्दै जाउँ जस्तो भयो। त्यसपछि गाउन थालेँ, गिटार, ड्रम, किबोर्ड अनि म्युजिक प्रडक्सन यिनीहरू गर्न थालेँ। अनि यसरी नै लेख्न थालेँ।
ओके, तपाईँ त फुड इन्जिनियरिङ पढ्दै हुनुहुन्छ क्यारे होइन?
हजुर।
एउटा पढ्ने विद्यार्थीले गीत सङ्गीतमा कतिवटा टाइम दिने भ्याउँछ?
अब स्कुलको बेलामा चाहिँ भ्याउँथेँ म, स्कुलको बेलामा चाहिँ मजाले दिनको 4-5 घन्टा छुट्याउँथेँ नि म, गर्थेँ। तर कलेज पुगेपछि +2 पढ्दाखेरि चाहिँ गाह्रो हुन्थ्यो मलाई, दिनको 1 घन्टा नि गाह्रो हुन्थ्यो टाइम छुट्याउन। त्यसपछि त्यही हो, बिदा बिदाहरूमा गऱ्यो। ब्याचलर्स पुगेपछि चाहिँ ब्याचलर्स चाहिँ म इन्डियामा गर्छु। अनि त्यहाँ अब म्युजिकको लागि अलिक बेसी त्यो पनि छ भनौँ न, अलि वातावरण पनि राम्रो छ कि इन्डियामा म्युजिकको लागि। अनि त्यहाँ गएर पनि मैले टाइम दिन पाएँ, मिलाउनु पाएँ त्यहाँ पनि। अलिकति गाह्रो चाहिँ +2मा भएको थियो, साइन्स पढ्ने विद्यार्थी म, +2मा अलिक गाह्रो भएको थियो। तर त्यसपछि चाहिँ टाइम मिलिरहेको छ मेरो।
तपाईँको अफिसियली सङ चाहिँ यो बतास भन्ने कति औँ हो?
यो मेरो तेस्रो गीत।
तेस्रो।
हजुर।
पहिलो गीतले पनि सफलता मिलेन, दोस्रो गीतले पनि सफलता मिलेन। सफलता मिलेन माने चर्चा भनौँ न, अहिले जसलाई तपाईँलाई चाहिँ जहाँ मिडियाले पनि नोटिस गरिरहनु भएको छ, अरूले पनि नोटिस गरिरहनु भएको छ, त्यो थिएन नि त होइन?
हजुर हजुर हजुर।
थर्डसम्म आइपुग्दाखेरि चाहिँ बिचमा होपलेस हुनुभएको थिएन?
होपलेस थिएन म, होपलेस थिएन। मलाई चाहिँ भित्र कतै कुनामा पछि गएर म के गर्छु सङ्गीतको क्षेत्रमा भन्नेबाट थियो। त्यो नगरुन्जेलसम्म म गरि नै राख्थेँ होइन। तर त्यही यो अहिले यति चाँडो हुन्छ भनेर मैले आफैले पनि सोचेको थिएन। त्यो भएको भएपछि चाहिँ एकदमै अचम्मै थिएँ म।
भनेपछि फर्स्ट सङ चाहिँ तपाईँ हाल्दै हुनुहुन्छ होइन, शाश्वत खड्काबाट नै हालिरहनु भएको छ युट्युबबाट होइन?
हजुर हजुर
त्यहाँ हाल्दाखेरि चाहिँ नि के अपेक्षा के थियो त्यसमा चाहिँ? तपाईँको पहिलो गीत आउँदाखेरिको त्यो एक्सपिरियन्स हुन्छ नि, त्यो फिलिङ्स हुन्छ नि, त्यो हुन्छ नि, या म पनि सिङ्गर भन्ने हुन्छ नि टाइपको, के थियो त्यो त?
हजुर हजुर। अब मेरो च्यानलमा चाहिँ पहिला मैले कभरहरू मात्र हाल्थेँ होइन। अलि च्यानलमा हेर्ने मान्छे त अलिअलि होस् भन्ने खालको हिसाबले मैले पहिला कभरहरू मात्रै गर्थेँ। त्यसपछि चाहिँ अनि मैले 12मा मेरो दिदीले, अस्ट्रेलियामा हुनुहुन्छ उहाँ, उहाँले मलाई होम स्टुडियो गिफ्ट गरिदिनु भयो बर्थडेमा। अनि त्यसपछि ल अब त होम स्टुडियो पनि छ, अब भएको गीतहरूलाई यसो रेकर्ड गरौँ, शाश्वत खड्काले लेखेको कस्तो हुन्छ भनेर पनि अलिकति देखाइदिउँ भनेर पहिलो गीत हाले चाहिँ त्यो भएर त्यही हिसाबले हो।
भनेपछि तपाईँलाई फ्यामिलीबाट नै तपाईँलाई इन्करेज भयो होइन सङ्गीतमा लाग्नको लागि होइन?
हजुर हजुर
ओके। अनि तपाईँको पहिलो गीतको त्यो रेकर्डिङ भएर हाल्दाखेरिको चाहिँ त्यो फिलिङ्सहरू चाहिँ अलिकति सेयर गर्नु न। त्यो बेलामा चाहिँ म हुन्छ नि, म पनि सिङ्गर भयो भन्ने टाइपको थियो कि अथवा के थियो कि साथीभाइलाई चाहिँ, साथीभाइको प्रतिक्रिया के थियो, रेस्पोन्स के थियो उहाँहरूको?
हजुर। र त्यो गीत चाहिँ, पहिलो गीत चाहिँ म 11मा पढ्दा लेखेको थिएँ। अनि 12मा रेकर्ड, 12को पछिको बिदामा रेकर्ड गरेँ। त्यो 12 पछि पनि मैले त्यो हाल्ने आँटै आएन क्या मलाई, आफ्नो गीत त हो तर अब कसले के भन्नुहुन्छ, मनपर्छ मन पर्दैन होइन। अनि त्यही भएर एक वर्ष झन्डै ब्याचलर्स फर्स्ट इयरमा पुगेपछि बल्ल आँट आयो मलाई। त्यहाँ पुगेपछि होस्टेलमा थिएँ नि त त्यहाँ इन्डियामा। अनि त्यहाँ होस्टेलमा भएपछि त सबैजना नजिक हुन्छ, सबै केटाहरूले ल हाल्नुपर्छ हाल्नुपर्छ, धेरै राम्रो छ यो भनेर जताततै बजाएर हिँड्न थाल्यो कि। अनि ल भनेपछि त मन पराउँछन् जस्तो छ भनेर मैले हालेँ ब्याचलर्समा पुगेपछि बल्ल।
भनेपछि पहिला तपाईँले ट्रायल गर्नुभयो, केटाहरूले मन पराउँछ पराउँदैन भनेर साथीभाइले सुनाएर होइन, वरिपरि माहौल बनाउनु भयो।
हजुर हजुर हजुर
ओके। तपाईँले जति कभर गाउँथे भन्नुभयो, तपाईँको त्यो अफिसियल च्यानलमा त तपाईँको कभर सङहरू त अहिले छैन, सायद प्राइभेट गर्नुभयो होला होइन?
हजुर हजुर।
कस्तो कस्तो कभर सङहरू तपाईँले गाएर हाल्नुहुन्थ्यो त्यसमा चाहिँ?
कभर सङहरू चाहिँ मैले अब सजन राज वैद्य दाई अनि ट्राइबल रेन अनि बिकी गुरुङ दाई उहाँहरूको हाल्थेँ। अलिअलि इङ्ग्लिस गीतहरू एड सिरन, एमिनेमहरूको हाल्थेँ।
उहाँहरूको गीतमध्ये पनि गीत अहिले अहिले यसो गुनगुनाउन मिल्छ?
मिल्छ मिल्छ, किन अवश्य मिल्छ। म गाउँछु सजन राज वैद्यको हवाई जहाज भन्ने गाउँछु।
प्लिज।
हवाई जहाज चढ्न लागो चढी आउला, बाटै नभए समुद्र तरी आउला, थाहा छैन कसरी जसरी त्यसरी म आउँछु, मेरो मन तिमीलाई अँगाली नै बुझाउँछु। ओ, आ, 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 यति गाउँ अहिलेलाई।
वाउ, तपाईँको भोइस टेक्स्चर नै अलिकति डिफ्रेन्ट रहेछ है।
हजुर हजुर।
यो भोइस डिफ्रेन्ट भएर नि तपाईँको गीत हिट भएको होला, मन पराएको होला।
यसमा तपाईँलाई यसमा चाहिँ कम्प्लिमेन्ट्री दिने चाहिँ अर्को होला होइन, तर क्रिटिसाइज पनि गर्ने होला नि, भोइस के हो, यस्तो खालको भोइस हो भनेर पनि भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर,
तपाईँले सुन्नु भएको छैन त्यस्तो?
एकदमै एकदमै देखेको छु मैले त्यो कमेन्ट्स, युट्युबको कमेन्ट्समा हेरिरहने हुन्छु होइन। त्यसमा अब नयाँपन आयो होइन, गीतहरूमा नयाँपन आयो खालको पनि कमेन्ट छ, त्यसबाट पनि खुसी लाग्छ। अनि त्यसपछि यो भएन, यो त नेपाली गाएको गाना जस्तो नै छैन, नेपाली गीत जस्तै छैन यो त होइन, कहाँ इङ्ग्लिस गीत जस्तो सुनिन्छ, कोरियाको गीत जस्तो सुनिन्छ, त्यस्तो त्यस्तो पनि छ। अब त्यही हो।
त्यो अलिकति क्रिटिसाइज गर्नेहरूलाई के भन्नुहुन्छ तपाईँलाई? तपाईँलाई जसरी क्रिटिसाइज गर्नुहुन्छ नि, यो स्वर चाहिँ कस्तो कस्तो के हो के हो होइन, त्यसमा चाहिँ यो स्वर भएन अथवा यो यसको स्टाइल भएन भनेर भन्नुहुन्छ नि जसले, त्यो चाहिँ तपाईँ के भन्नुहुन्छ, तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर, म अब के अब नेपालीपन मेरो अलिकति नेपालीपन नेपाली गीत नै हो, लेखेको त नेपाली गीत नै हो। मैले उच्चारण गर्ने बेला गाउने बेलामा अलिकति तलमाथि भएको हो, त्यसमा म काम गर्दै नै छु, सकभर प्रयास रहने नै छ मेरो। अनि तर अलिकति सबै कलाकारहरूको आफ्नो आफ्नो किसिमको आवाज, आफ्नो आफ्नो किसिमको क्रिएसन हुन्छ, त्यही क्रममा मेरो पनि आएको हो। सो त्यही भन्न चाहन्छु, त्यो मेरो अलिकति आफ्नोपनै हो भनौँ न।
सँगसँगै त्यसलाई यसो भनौँ न हामीले, किनभने नेपाली गीत सङ्गीतमा एक्सप्रेस गर्ने तरिका अलिकति डिफ्रेन्ट पनि भएको होइन, युथहरूले अहिले त्यो एक्सप्रेस गर्ने स्टाइललाई मन पनि पराएका छन् भन्ने भनौँ न होइन, किनभने त्यहाँ रिलेट गरेर अहिले छोटो समयमा एउटा अलिकति पप जनराको गीत नै हो भन्नु होइन, यो पप जनराको गीत नै हो।
हजुर हजुर, पप नै हो।
पप जनराको गीतलाई एकैचोटि झन्डै कति कति भयो महिना, 2 महिना जति पुग्ला, 2 महिना पुग्दाखेरि लगभग लगभग 60-70 हजार 70 लाख कट्नु भनेको चाहिँ त्यो उनीहरूले अपनत्व फिल गर्नुभएको होला दर्शकले भन्ने पनि त होला नि होइन।
2 महिना भयो। हजुर हजुर।
जस्तै कि तपाईँको यसमा चाहिँ जति बढी चाहिँ फरेनरहरूले चाहिँ नि यसमा चाहिँ टिकटक बनाउनु भएको छ भन्ने कुरा सुन्नेमा छ नि होइन, जस्तै कि विदेशीहरूले चाहिँ धेरै यसो किन उहाँहरूले बनाउनु भयो जस्तो लाग्छ तपाईँले? केही एनालाइसिस गर्नुभएको छ तपाईँको गीतलाई चाहिँ?
अब मैले जहाँसम्म कमेन्ट्सहरू पढेको छु होइन, त्यसमा चाहिँ अब के भनिएको छ भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ म के भन्छु भन्दाखेरि एकदम पुरानै भनाइ हो, म्युजिक हेज नो ल्याङ्ग्वेज भन्ने होइन। म्युजिकको कुनै पनि भाषा हुँदैन। सो अलिकति भाषाले ठ्याक्क नबुझ्नु भए पनि त्यो म्युजिकले कनेक्ट गर्न सक्नुभयो। मेरो साथी सञ्जीव तामाङ जसले म्युजिक बनाउनु भयो, उसले एकदमै राम्ररी बनाउनु भयो। सो त्यही भएर कनेक्ट गर्न सक्नुभयो सबैजनाले, त्यही भन्न चाहन्छु।
ओके, र जस्तै कि शाश्वत, जस्तै कि नेपाली गीत सङ्गीतमा चाहिँ नि मानिसहरू चाहिँ यसमा हिट हुनको लागि अथवा आफ्नो कृति सिर्जना चाहिँ धेरै अडियन्समा पुगोस् भन्ने चाहिँ चाहना हुन्छ, उहाँहरू चाहिँ त्यसको लागि स्ट्रगल गर्नुहुन्छ, लामै समय पनि हुन्छ होइन। तपाईँले पनि आफ्नो आफ्नो लेभलको चाहिँ स्ट्रगल त गर्नुभयो, तर तपाईँ थर्ड गीतमा तपाईँ हिट हुनुभयो होइन, के भन्नुहुन्छ तपाईँ यस्तो यस्तो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ जो चाहिँ सङ्गीतमा लागेर हिट हुनुभएको छैन होइन, तपाईँ क्लिक हुनुभएको छैन, तपाईँ एउटा तपाईँको चाहिँ के छ त्यसमा चाहिँ केही धारणा बनेको छ कि छैन, भ्यू बनेको छ कि छैन?
हजुर हजुर। अब त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब युट्युबमा हेर्नुभयो भने मैले च्यानल खोलेको 3 वर्ष मात्र भयो, मैले आफ्नो गीत राख्न थालेको 1 वर्ष मात्रै भयो होइन। अब 1 वर्षमै गरिएको भन्न सकिँदैन त्यसलाई, किनभने 8 वर्षसम्म मैले पछाडि त आफ्नो काम गरेको थिएँ। बिहान 4-4 बजे उठेर रियाज गर्थेँ, बेलुका कहिले 1 बज्थ्यो 2 बज्थ्यो बजाउँदा बजाउँदै गीत लेख्ने कतिवटा गीत लेखिसकेँ मैले अहिलेसम्म, तर सबै निकालिँदैन। त्यो सबै पछाडि कामहरू त भइ नै रहेको छ, त्यही भएर स्ट्रगल हुन्छ, सबैको स्ट्रगल हुन्छ। त्यही हो, आफूलाई अब भित्रै मनदेखि नै आफ्नो गीतले कुनै एउटा स्ट्यान्डर्ड मिट भयो भन्ने खालको भएपछि मात्रै हालेँ हो मैले। त्यही हो, स्ट्रगल त सबैको हुन्छ।
भनेपछि सफलता प्राप्त गर्नको लागि, सक्सेसमा पुग्नको लागि सबैले स्ट्रगल गर्नुपर्छ, आत्तिनु हुँदैन भनेको।
काम त हजुर, काम त गर्नु नै पर्छ, त्यो त अवश्य नै हो।
ओके, तपाईँको यो गीतमा जुन तपाईँको के अरे बतासमा चाहिँ आएको कमेन्टमध्ये सबैभन्दा तपाईँलाई रिलेट गरेको, तपाईँलाई एकदमै मन छोएको, वाह मैले यो गीत गाएर ठिक गरेछु भन्ने जस्तो फिल चाहिँ कुन कमेन्टले अथवा त्यस्तो तपाईँलाई कम्प्लिमेन्ट्रीले तपाईँलाई एकदम छोयो?
यो चाहिँ सत्य घटनामा आधारित मेरो आफ्नै दिदीले कमेन्ट गर्नुभएको थियो, पर्सनल्ली भन्नु भएन, उहाँले कमेन्ट गर्नुभयो होइन। अनि कमेन्ट गरेर हेर भन्नुभएको थियो, कमेन्ट गरेर हेरेँ। अनि दिदी चाहिँ अस्ट्रेलियामा नर्स हुनुहुन्छ, अनि हस्पिटलमा काम गर्ने बेलामा उहाँ चाहिँ डिप्रेस्ड पेसेन्टलाई हेर्दै हुनुहुन्थ्यो, एउटा भर्खर कति 14-15 वर्षको बच्चा रहेछ, फरेनर। अनि एकदमै रोएर बसिरहेको थियो अरे, एक दिनभरि जस्तो नै रोएरै बसिरहेको थियो अरे कि ऊ। अनि दिदीको सिफ्टमा दिदीले गएर धेरै बेर रोएको देखेपछि गएर गीत सुनाइदिनु भएछ। गीत सुनेपछि नि ऊ एकदम रमाएछ क्या। अनि दिदी र ऊ नाचेरै बस्नु भयो अरे क्या, कति बेर नाच्नु भयो अरे क्या।
ओहो,
त्यो सुनेर चाहिँ एकदमै खुसी लागेको थियो मलाई।
अलिक सुनौँ न बतासको शिरशिर हावा सुनौँ अलिकति।
किन पछ्याइरहन्छौ तिमी, सोधेनौ के आफैलाई यो एकचोटि, देख्दैनौ र माया यो मेरो, लुकाई लुक्दैन भावना मनको, चल्न देऊ बतास उडाइ लगोस् यो संसार, समाइरहन्छु त्यो हात बाँकी रहन्जेल यो सास, शीतल छाया बनी आइदेऊ माया, शून्य शून्य छ यहाँ खोज्छन् तिमीलाई नै आँखा। धन्यवाद।
तपाईँको स्माइल पनि मिठो रहेछ नि।
Thank you, thank you.
तपाईँ गीतको शब्दमा नि पछ्याइरहने भन्ने कुरा छ होइन, तपाईँ यङ हुनुहुन्छ होइन, तपाईँ स्माइली पनि हुनुहुन्छ र सँगसँगै तपाईँसँग कला पनि छ, सँगसँगै तपाईँ फुड इन्जिनियरिङ गर्दै हुनुहुन्छ।
हजुर
यस हिसाबले गर्दाखेरि चाहिँ तपाईँको गीत पनि एक किसिमको सक्सेस भइसकेपछि तपाईँलाई पछ्याउनेहरू, विशेष गरी प्रपोज गर्नेहरू चाहिँ यो त स्वाभाविक मान्नु पर्यो। कतिको आउनुहुन्छ?
हजुर। अब पर्सनली डिएम्समा चाहिँ आउनु भएको छैन धेरैजना, कमै हुनुहुन्छ, तर त्यो पनि त्यस्तो खासै नोटिस हुने खालको छैन। तर जब म लाइभ गएर हुन्छु त्यतिखेर चाहिँ भन्नु देखिरहेको हुन्छु म अलिअलि।
है।
एउटा चाहिँ याद छ, के थियो त्यसमा, माफ, sorry sorry mom, your daughter fell in love with a stranger भन्ने थियो। त्यस्तो त्यस्तो थियो, मैले देखाएको थिएँ।
त्यो तपाईँलाई त्यो हुन्छ नि I love you भनिदिनुहुन्छ होला, लेखिदिनुहुन्छ होला, त्यसलाई कसरी लिनु भएको छ तपाईँले तपाईँको दर्शकहरूको प्रतिक्रियालाई?
हजुर हजुर। अब त्यो त एकदमै ब्लेसिङ, एकदमै खुसीको कुरा हो। मैले त्यसरी माया पाउनु अडियन्सको भनेको एकदम एकदमै खुसी लाग्ने कुरा।
तपाईँ लभको यस्तो फिलिङ्स यस्तो एक्सप्रेस गर्नुभएको छ नि युथहरूलाई, विशेष गरी टिनेजहरूलाई, अहिले जुन नयाँ टिनेजहरू हुनुहुन्छ नि उहाँहरूलाई प्रतिनिधित्व गर्नुभएको छ यो गीतले होइन।
हजुर।
तपाईँ आफूले त्यसरी रिलेट गरिदिने भने तपाईँ आफै चाहिँ लभमा पर्नु भएकै छैन?
लभमा त अब टिनेजको बेलामा त परिन्छ, अब क्रसेसहरू हुन्छ नै, अवश्य नै हुन्छ होइन। अब तर त्यही हो, गीतमा चाहिँ अब पात्रहरू बनाइन्छ, एउटा कथा बनाइन्छ, अनि त्यही अनुसार गीत लेखिन्छ, त्यही हो।
तपाईँ आफ्नो फिल्डमा चाहिँ, रियल फिल्डमा चाहिँ लेख्नु भएको छैन, लेख्नु भएको होइन यो गीत त्यसो भए?
रियल फिल आफ्नै कहिलेकाहीँ आफ्नै पनि आफैले राखिन्छ त्यहाँ होइन। अब आफैलाई भए पनि नभए पनि आफू त्यहाँ बसेर हेरिन्छ, इमेजिन गरिन्छ।
इमेजिनेसन गरेर।
कहिलेकाहीँ आफ्नो साथीहरूले सुनाउँछन् यस्तो भयो मेरो यस्तो भयो भने त्यो त्यहाँबाट नि लिइन्छ। कतिजना साथीहरूले पनि ओइ तैँले त यो त मेरो कथा जस्तै छ त भनेर तिम्रै कथाबाट लेखेको हो भनेर भन्छु क्या म, त्यस्तो नि हुन्छ।
ओके, सेलिब्रिटी क्रस कोही छ तपाईँको?
हजुर।
सेलिब्रिटी क्रसहरू, क्रसको कुरा गरिहाल्नुभयो, सेलिब्रिटी क्रस कोही हुनुहुन्छ?
सेलिब्रिटी क्रस अह हुनुहुन्न, हुनुहुन्न सेलिब्रिटी क्रस मेरो।
शाश्वतले, मैले सुनेअनुसार चाहिँ शाश्वतले धेरै सिङ्गरको गीतहरू सुन्नुहुन्न अरे।
मैले त्यति खासै सुन्दिनँ। म युजली सुनेँ भने चाहिँ आइडियाजहरू पाउनको लागि चाहिँ सुनिरहेको हुन्छु, तर मेजरली चाहिँ म अलिकति त्यो गुनगुनाउने हिसाबमा मात्रै हो होइन। गुनगुनाउने हिसाबमा चाहिँ आफै लेख्छ, आफै गुनगुनाएर बसिरहन्छु, यसले कहाँ लान्छ चाहिँ के लान्छ त्यो हो होइन। तर अब सुन्न चाहिँ सुन्न हुन्छु, सुन्न हुन्छु, तर मेजरली चाहिँ आफ्नै गीत नै गऱ्यो। किनभने म अरूको गीत सुनेँ, मेरो चाहिँ त्यस्तो छ कि अरूको गीत सुन्यो भने मैले लेख्ने बेलामा, मैले गाउने बेलामा त्यस्तै गाउन खोज्दो रहेछु कि म। अनि त्यो
भनेको तपाईँको आफ्नो ओरिजिनल, तपाईँको जुन ओरिजिनालिटी भन्छ नि त्यो तपाईँको आफ्नो, त्यो चाहिँ आफ्नोपन चाहिँ हराउँदै जाने भने त्यो।
हजुर मलाई त्यस्तो छ। अनि त्यही भएर त्यही कारणले चाहिँ म अलिकति कम सुन्छु, तर सुन्न चाहिँ सुन्छु।
ओके, तपाईँलाई जसमा तपाईँको गीत आए सँगसँगै स्वप्न सुमन, नितेशजङ कुँवर टाइपको फ्लेभरको उहाँलाई चाहिँ अब चाहिँ नि उहाँसँग चाहिँ अब कम्पिट गर्नलाई आउनुभयो भन्ने टाइपको कुराहरू आएको छ नि, त्यो कुरा पनि त्यसलाई कसरी लिनुहुन्छ?
हजुर। अब यस्तै यसरी त म हेर्दिनँ, त्यस्तो आउन त आउँछ होइन, तर म्युजिकमा कहिले नि कम्पिटिसन हुन्छ भन्ने चाहिँ भन्दिनँ म।
तर जनरा उस्तै टाइपको, तपाईँको फ्लेभर पनि उस्तै उस्तै टाइपको होइन, अलिकति त्यो हुन्छ नि एक किसिमको चाहिँ नि युथहरूलाई बढी टार्गेट होइन, मनपर्ने हुन्छ नि, यस्तो भयो भनेर चाहिँ त्यो छ नि त शाश्वतको चाहिँ त्यो टाइपको आयो भन्ने हुन्छ नि।
म्युजिक होइन, आर्टमै। हजुर हजुर। अब होइन, त्यही हो, लाइक म एकजना मान्छे हो होइन, हजुर अर्कोजना मान्छे हो। मेरो त्यही कुरा त्यही काम मैले गर्दाखेरि फरक ढङ्गले हुन्छ, हजुरले त्यही काम गर्नु भने फेरि फरक ढङ्गले हुन्छ नि त। त्यसरी नै त्यही म्युजिक मैले बनाउँदाखेरि फरक अलिक डिफ्रेन्स, जनर एउटै भए पनि डिफ्रेन्स हुन्छ नै होइन, किनभने त्यो मेरो प्रडक्ट हो। त्यही काम उहाँहरूले गर्नुभयो भने डिफ्रेन्स हुन्छ, किनभने त्यो उहाँहरूको प्रडक्ट हो होइन। अब मेरो प्रडक्ट मन पराउनेहरूले मेरो प्रडक्ट पनि मन पराउनुहुन्छ, उहाँहरूको प्रडक्ट मन पराउने उहाँहरूको मन पराउनुहुन्छ। त्यसमा कम्पिटिसन चाहिँ म त्यस्तो केही पनि भन्दिनँ।
नितेशलाई अनि स्वप्न सुमनलाई कतिको चिन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूको गीत त अवश्य नै सुन्छु म, एब्सोल्युटली नै सुन्छु होइन। अनि अब नीतिश दाई चाहिँ कुरा गर्न आउनुभएको थियो, म उफ्रेकै थिएँ कि फोन समातेर, नीतिश दाई चाहिँ आउनुभएको थियो कुरा गर्नलाई। अनि त्यही हो,
त्यो बेलाको मुभमेन्ट कस्तो रह्यो?
त्यो फोन कामिरहेको थियो मेरो हातमा, दाई आउनु भयो भनेर एकदम खुसी भएको थिएँ म।
के के भन्नुभयो तपाईँलाई उहाँले? के दिनुभयो, सजेसन दिनुभयो अथवा केही भनिदिनु भयो तपाईँको लागि?
हजुर, नीतिश दाईले मलाई कुनै दिन अब सँगै सँगै गाउनुपर्छ खालको कुरा गर्नुभएको थियो। अनि अब त्यो त सुन्ने बित्तिकै मेरो त अब गइहाल्यो नि। अनि त्यस्तै हो, नीतिश दाईसँग पनि कुरा गरेपछि चाहिँ, दाईसँग कुरा गर्दाखेरि चाहिँ मलाई अलिकति कन्फिडेन्स पनि आयो आफूमा होइन। पहिला चाहिँ एकदम डराउने मान्छे थिएँ म होइन, लाइक केही गरेँ कि त अब नाइ भन्न त्यो गर्न अलिकति पछि पछि हट्ने मान्छे। नीतिश दाईसँग कुरा गरेपछि चाहिँ अलिकति कन्फिडेन्स आउँछ आफूमा।
ओके
नीतिश दाई मान्छे त्यस्तो हुनुहुन्छ, अलिक कन्फिडेन्स आउँछ दाईसँग कुरा गरेपछि।
ओके, अनि शाश्वतलाई अब यो जनरालाई चाहिँ अगाडि बढाउँछु भन्ने चाहिँ कतिको लागेको छ? जुन नितेश जङकुवार अनि त्यसपछि स्वप्न सुमन अनि तपाईँ जस्तो युथहरूले चाहिँ जुन अहिले नयाँ जेनेरेसनलाई रिलेट गर्ने टाइपको म्युजिकहरू चाहिँ क्रिएट गर्दै हुनुहुन्छ, यसलाई चाहिँ यो माथि अलि अगाडिसम्म जान्छ भन्ने कतिको लागेको छ अथवा यसलाई अगाडि बढाउँछ भन्ने कतिको विश्वास छ तपाईँलाई?
हजुर, अब यसलाई चाहिँ अब अगाडि त बढाउन त अवश्य नै गर्नुपर्छ, किनभने अब यस्तो गीतहरूले नेपालमा मात्रै होइन नि त, यो त बाहिर नै गइरहेछ नि त। सो इन वे नेपाली म्युजिकलाई बाहिर पनि चिनाइरहेछ नि त यस्तो यस्तो टाइपको गीतहरूले। सो यसलाई त अभियसली नै एकदमै गर्ने नै छु मैले।
ओके, र तपाईँ एकदमै इनर्जेटिक हुनुहुन्छ, तपाईँको पढाइ पनि चलिरहेको छ। सबैभन्दा सुरुमा चाहिँ तपाईँको शैक्षिक सफलताको हामी शुभकामना दिन्छौँ होइन।
धन्यवाद।
फुड इन्जिनियरिङ गर्दै हुनुहुन्छ होइन, अलिकति एकदमै हार्ड पनि होला त्यो विषय तपाईँको लागि होइन।
हजुर, इन्जिनियरिङ भनेपछि अलिअलि।
उतातिर जब गर्नुहुन्छ कि यता सङ्गीतमा लाग्नुहुन्छ? सङ्गीतले पनि सफलता दिँदैछ तपाईँलाई, एक किसिमको चर्चा दिँदैछ, त्यो पढाइसकेर यतै लाग्ने हो कि उता पनि लाग्ने हो?
हजुर, अनि दुवैतिर साइड बाई साइड लान्छु।
मेन्टेन गर्न गाह्रो होला नि टाइम फेरि।
गाह्रो त हुन्छ, तर गर्न खोज्यो भने केही चाहिँ छैन, सब गर्न नमिल्ने केही नै छ र होइन, गऱ्यो भने। त्यही हो।
ओके, तपाईँको इम्पोर्टेन्ट समयको लागि एकदमै धन्यवाद। जाँदा जाँदै एउटा कुनै गीत गुनगुनाइदिनुहोस् भने पनि तपाईँ कुन गाइदिनुहुन्छ?
जाँदा जाँदै म गाउँछु
नितेश जङ कुँवरको पनि जान सक्छ?
नीतिश जङ कुँवरको। तिम्रो रङ्गिन त्यो भित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी टाँसन्न, मेरो कोही नि नहाँस्ने चुट्किलामा तिमी मुर्छा परी हाँसन्न, गाउन आउँदैन मलाई त्यही नि तिमी छमछमी नाचन्न, त्यति पातली त छैन हल्का बोसो लाग्या कम्मर पनि भाँचन्न, म परेपछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न। धन्यवाद।
Thank you so much. तपाईँको एकदमै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। शाश्वतको ठ्याक्कै अर्थ चाहिँ के हो थाहा छ तपाईँको आफ्नो नामको?
हजुर, शाश्वत भनेको चाहिँ सधैँ सधैँ रहिरहने हो खास।
सधैँ रहिरहनुहोस् सङ्गीतमा र तपाईँको कृतिले तपाईँ आम दर्शक श्रोतामाझ सधैँ शाश्वत भएर बसिरहनुहोस्।
हजुर हजुर, thank you, thank you so much.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।